सहकारी खोलेको किन सेवा लिन बचतले ऋण दिन। सहकारी खोलेको किन सेवा लिन बचतले ऋण दिन। सेवा लिन बचतले ऋण दिन।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई आज मिति 2076 साल असोज 4 गते शनिबारको दिन यस हरियाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभा कार्यक्रम हुन गइरहेको छ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यसै हरियाली साकोसको तर्फबाट र म सञ्चालक रेशमबहादुर थापा मगर र सरिता पौडेलज्यूको तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। जुनसुकै कार्यक्रम पनि औपचारिक रूपमा सञ्चालन गर्नको लागि सभाध्यक्षको आवश्यकता पर्ने हुनाले यसै हरियाली साकोसका अध्यक्ष श्री शिवध्वज मल्लज्यूलाई यस संस्थाको 14औं वार्षिक साधारण सभाको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय अध्यक्ष शिवध्वज मल्लज्यू।
लिमिटेडको 14औं वार्षिक साधारण सभामा हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने हाम्रा श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र आदरणीय सेवा सदस्य दाजुभाइ एवं दिदीबहिनीहरू, यहाँ सबैलाई आजको यस 14औं वार्षिक साधारण सभा कार्यक्रममा हार्दिक स्वागत एवं सहकारीको न्यानो अभिवादन टक्राउँछु। साथीहरू, सर्वप्रथम हामीले आफ्नो प्रदेश मातहतको प्रदेश सहकारी मन्त्रीज्यूलाई प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका थियौँ, तर उहाँले अचानक काठमाडौँ आफ्नो कार्यक्रमको लागि काठमाडौँ जाने भएको हुँदा आजको प्रमुख अतिथिको लागि 5 नम्बर प्रदेशका संयोजक श्री कृष्ण नेपाल सर आइपुग्नु भएको छ। अत त्यस कारणले अब अगाडिको कार्यक्रम विधिवत रूपमा सञ्चालन गर्नको लागि म सचिव रेशमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सभापतिज्यूलाई र सभापतिज्यूलाई खादा र ब्याज वितरण गरिदिनु हुन म यसै संस्थाका कर्मचारी सरस्वती पौडेलज्यूलाई अनुरोध गर्दछु। साथै सहयोगका लागि पुष्पा थापाज्यूलाई अनुरोध गर्दछु।
श्री कृष्ण नेपालज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
र खादा सभापतिज्यूलाई नै विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई
प्रसाद शर्माज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी राष्ट्रिय सहकारी ब्याङ्क पश्चिम क्षेत्र तालिम अधिकृत श्री नारायण बेलवासीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यसै गरी पालिकाका प्रवक्ता श्री विद्याशरण चौधरीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री वेद प्रसाद चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। राप्ती गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष एवं यस संस्थाको सेयर सदस्य श्री गोकर्ण बहादुर राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु
शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन शेष सदस्य श्री ईश्वरी प्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन अनुरोध गर्दछु।
टोपबहादुर कार्कीलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अतिथिकै आसन ग्रहणको कार्यक्रममा समय साकोसको अध्यक्ष एवं जिल्ला बचत सङ्घका सञ्चालक श्री रामकृष्ण आचार्यज्यू तथा उहाँका प्रतिनिधि को आउनुभएको छ उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी लक्ष्मी महिला विकास ज्ञवालीज्यू तथा प्रतिनिधि कुनै आउनुभएछ भने अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी भिरकुटी महिला विकास साकोसकी अध्यक्ष श्री हिमाली नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रभात साकोसका अध्यक्ष वा प्रतिनिधि को आउनुभएको छ उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। प्रतिनिधि को आउनुभएको छ उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि।
अनुरोध गर्दछु। यसै गरी सिसन्या प्रहरी चौकी प्रमुख श्री सिद्धिमान खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी राप्ती कार्यपालिका सदस्य तथा यस संस्थाका शेर सदस्य श्री भीमलाल चौधरी राधेश्याम गुप्ताज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी राप्ती दर्पण टेलिभिजनका समाचार वाचक श्री ओम प्रकाश गुप्ताज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
त्यसै गरी यसै संस्थाका सञ्चालक समितिका उपाध्यक्ष विष्णु कुमारी पुनज्यू, सदस्य श्री सरिता पौडेलज्यू, सदस्य श्री राधा पाण्डेज्यू तथा सदस्य श्री शोभा।
गिरिज्यू, सदस्य श्री जितबहादुर मल्लज्यू, सदस्य श्री खगेश्वर पोखरेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी संस्थाका ऋण उपसमितिका सदस्य श्री हेमबहादुर खत्रीज्यू, सदस्य श्री जितबहादुर थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अनुगमन उपसमितिका संयोजक श्री हरिकला पाण्डेज्यू, सदस्य श्री रामबहादुर रोका मगरज्यू, सदस्य श्री केहर सिंह शाहीज्यू र सदस्य मदन पोखरेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
त्यसै गरी यदि सदस्य श्री धनमाया शर्माज्यू, सदस्य श्री नेपाली चौधरीज्यू, सदस्य श्री देउकली रोकाज्यू, सदस्य श्री ज्ञानु आचार्यज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सल्लाहकारहरू श्री हनुमान चौधरीज्यू, श्री शशिधर गेवालीज्यू, श्री दानबहादुर चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यसै संस्थाका व्यवस्थापक श्री उमेश कुमार चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी साथै संस्थाका कर्मचारीहरू, पत्रकार, सुरक्षाकर्मीहरू तथा उपस्थित सम्पूर्ण सदस्यज्यूहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणकै क्रममा राप्ती गाउँपालिका कार्यपालिकाका सदस्य तथा यसै संस्थाका शेर सदस्य श्री आउन गइरहेको छु र यस 14औं साधारण सभा कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन यसै हरियाली साकोसका उपाध्यक्ष श्री मोहनबहादुर रोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बचत तथा ऋण सहकारी संस्था लीगको 14औं वार्षिक साधारण सभाका सभापतिका आसन ग्रहण गर्नुभएका यसै संस्थाका अध्यक्ष श्री शिवध्वज मल्लज्यू, प्रमुख अतिथि न्याप्सुमका सञ्चालक तथा 5 नम्बर प्रदेशका संयोजक श्री कृष्ण नेपालज्यू, विशेष अतिथि जिल्ला सङ्घका अध्यक्ष श्री गोविन्द प्रसाद शर्माज्यू, सहकारी ब्याङ्कका नारायण प्रसाद बेलबासेज्यू और पत्रकारज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, सञ्चालक समितिका साथीहरू, लेखा समिति, विभिन्न उपसमितिका साथीहरू, यसै संस्थाका व्यवस्थापक तथा कर्मचारीहरू र आज हाम्रो संस्थाको निम्तोलाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरू, यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै संस्थाको तर्फबाट यहाँलाई स्वागतम स्वागतम भन्दै बिदा हुन चाहन्छु। हवस् त, जय सहकारी, जय हरियाली।
धन्यवाद। सञ्चालन गरी आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुन यसै सभाका प्रमुख अतिथि श्री कृष्ण नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै सहयोगको लागि सभा अध्यक्ष श्री शिवध्वज मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब हाम्रो कार्यक्रम उद्घाटन। छातीमा हात राखेर एकपटक राष्ट्रिय गान गाउनेछौँ। सबैजना उठेर राष्ट्रिय गान गाउन सहयोग गरिदिनु होला। मौन धारण गर्नुपर्ने हुन्छ। संस्थामा आबद्ध सदस्यमध्ये स्वर्गारोहण भइसक्नुभएका सदस्यहरू एवं ज्ञात अज्ञात मौन धारण गर्नु, एक मिनट मौन धारण गर्नुहुन म सबैमा हार्दिक अनुरोध गर्दछु। टाइम स्टार्ट हामी भन्नेछौँ।
Bluetooth disconnected.
प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि यसै संस्थाका सचिव श्री रेशम बहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका सरिता पौडेलज्यूलाई। यस हरियाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड राप्ती गाउँपालिका 5 सिसन्या दाङको 14 वार्षिक साधारण सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाहरूबाट आमन्त्रित अतिथिज्यूहरू, पत्रकार मित्र, सुरक्षाकर्मी मित्रहरू, यस संस्थाका सल्लाहकार महानुभावहरू, सञ्चालक समितिका पदाधिकारीहरू, विभिन्न उपसमितिको पदमा रहेर संस्थाको दिगो उत्तर प्रगतिको लागि ध्यान दिनुहुने मित्रहरू एवं संस्थाको 14औं वार्षिक साधारण सभाको गरिमा बढाउन पाल्नुहुने सम्पूर्ण शेयरधनीहरू र संस्थाको व्यवस्थापक लगायत सम्पूर्ण कर्मचारीहरू। यस संस्थालाई वैधानिकता दिने उद्देश्य परिपूर्ति गर्न 2065 साल माघ 6 गते अध्यक्ष पालुराम चौधरी स्वर्गीय सुमन अधिकारीको नेतृत्वमा 25 जनाको समूहले रूपन्देही भैरवा प्रदेश नम्बर 5 मा विधिगत रूपमा दर्ता गरी शेयर पुँजी रकम रु 2,63,500, मासिक बचत 30,851 मा सुरु गरेको आज संस्थाको सदस्य सङ्ख्या 2222 र संस्थाको वासलात रकम जम्मा 18,05,60,769 सहित हामी संस्थाको 14औं वार्षिक साधारण सभाको पावन अवसरमा उपस्थित छौँ। संस्था साबित चैलाई गाविसको 1 देखि 9 वडासम्म कार्यक्षेत्र रही लमही बजारको एउटा सीमित कोठाबाट खातागत रूपमा कलमको माध्यमबाट बचत तथा ऋणको कारोबार गरिएको थियो। आज संस्थाको मुख्य कार्यालय राप्ती गाउँपालिका 5 सिसन्या र केन्द्र सेवा केन्द्र लमही रहेको छ भने कार्यक्षेत्र लमही नगरपालिकाको 1 देखि 6 वडासम्म र राप्ती गाउँपालिकाको 1 देखि 8 वडासम्म रहेको छ। संस्थाको प्रविधि मैत्री कम्प्युटर सफ्टवेयरको माध्यमबाट सञ्चालन गरिएको छ। संस्थाले चेक भुक्तानी पूर्जाको आधारमा कारोबार गर्ने प्रणालीको विकास भइरहेको छ। IME, Himal Remits, Prabhu Remittance, Western Union, City Remits भित्रै रेमिटान्सको कारोबार सञ्चालन गर्दै आएको छ। यी सेवाको प्रावधान गरी बिजुली पानीको बिल भरपाई गर्ने सुविधा समेत सञ्चालन गरिएको छ। सदस्यहरूलाई कारोबारमा जानकारीको लागि मोबाइल एसएमएस को समेत सुविधाको प्रावधान भइसकेको छ। सुरुको वर्षमा लगातार 3 आर्थिक वर्षसम्म नोक्सानमा परी घाटा रहेको संस्था प्रभावकारी सञ्चालन गर्दै 2075 कार्तिक महिनामा नेप्सकोनद्वारा प्रोफेसनको फाइनल अडिट गराउन सफल भयौँ। नेपालको पूर्ण तथा व्यावसायिक सहकारीहरूमध्ये हरियाली साकोस पनि एक हो। नेप्सकोनको 27औं वार्षिक साधारण सभामा यस संस्थाले सहकारी मन्त्री श्री पद्मा अर्यालद्वारा प्रोफेसन ब्रान्ड प्राप्त गर्न सफल भयो। संस्थाका कारोबार गर्न समेत निरन्तर सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरू, शेयर सदस्यहरू, बाल बचतकर्ताहरू प्रति संस्थाको 14औं वार्षिक साधारण सभाको उपलक्ष्यमा हार्दिक सहकारी अभिवादन टक्राउन चाहन्छु। अध्यक्ष महोदय, अब म यस संस्थाको हालसम्म गरेको संक्षिप्त गतिविधिहरू बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सङ्गठित संस्था सदस्यहरूको दिगो विकास गर्ने उद्देश्यका साथ सञ्चालनार्थ 9 सदस्यीय सञ्चालक समिति, 3 जनाको लेखा समिति, 3 जनाको ऋण उपसमिति, 3 जनाको शिक्षा उपसमिति, 5 जनाको अनुगमन उपसमिति, 5 जनाको महिला उपसमिति, 3 जनाको सम्पत्ति खरिद बिक्री उपसमिति र 5 जना सल्लाहकार गरी जम्मा 36 जनाको समिति उपसमितिको गठन गरी संस्था सञ्चालन गर्दै आएका छौँ। सबै समिति तथा उपसमितिहरूलाई छुट्टा छुट्टै कार्य विवरण उपलब्ध गराइएको छ। उहाँहरूले कार्य विवरण अनुसार कार्यहरू सम्पादन गरी 3-3 महिनामा सञ्चालक समितिमा प्रतिवेदन पेश गर्नुहुन्छ। संस्थाको क्रियाकलाप सञ्चालन गर्नको लागि 12 जना कर्मचारीहरूको व्यवस्था गरिएको छ। आर्थिक वर्ष 75-76 मा 14 पटक सञ्चालन समितिको बैठक बसिएको समेत जानकारी गराउँदछु। संलग्नता र समन्वय। डिभिजन सहकारी घोराइदाङ, जिल्ला बचत तथा ऋण सहकारी सङ्घ घोराइदाङ, जिल्ला सहकारी सङ्घ घोराइदाङ, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकोन, राष्ट्रिय सहकारी ब्याङ्क शाखा कार्यालय घोराइदाङ, स्थानीय स्तरमा गाउँपालिका आवश्यकता बमोजिम अन्य सङ्घ संस्थाहरूसँग सहकार्य गरी काम गर्दै आएको छ। सदस्य सङ्ख्या गत आर्थिक वर्ष 2074-75मा 1422 जना सदस्य रहेको यस आर्थिक वर्ष 2075-76मा महिला 1124 जना र पुरुष 1098 जना गरी जम्मा 2222 जना सेट सदस्य रहेको र सबैले नियमित बचत गर्नुभएको छ। साधारण सभा गत आर्थिक वर्ष 2074-75 को 13औं वार्षिक साधारण सभा मिति 2075 असोज 12 गते शुक्रबारको दिन 71% सदस्यहरूको उपस्थितिमा सम्पन्न भएको कुरा जानकारी गराउन चाहन्छु। वार्षिक उत्सव संस्थाको 14औं वार्षिक उत्सव मिति 2075 साल माघ 6 गते यसै संस्थाको आफ्नै भवनको प्राङ्गणमा पञ्चे बाजा गाजाको साथ संस्थाको अध्यक्ष श्री शिवध्वज मल्लज्यूको अध्यक्षतामा तथा जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष श्री रूप बहादुर खत्रीज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भएको जानकारी गराउँदछु। राष्ट्रिय सहकारी दिवस पुरस्कार मिति 2075 साल चैत्र 20 गते 65औं राष्ट्रिय सहकारी दिवस जिल्ला स्तरमा राष्ट्रिय सहकारी ब्याङ्क शाखा घोराई दाङको आयोजनामा दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने नारामा केन्द्रित भई हाजिर जवाब प्रतियोगितामा सहभागिता भई लगातार तेस्रो वर्ष पनि प्रथम स्थान हासिल गर्न संस्थाका व्यवस्थापक उमेश कुमार चौधरी र सहव्यवस्थापक पुष्पा थापा सफल भई रनिङ सिल पच तथा प्रमाणपत्र ग्रहण गर्नुभयो। त्यसैगरी गाउँपालिका स्तरमा राप्ती गाउँपालिकाको आयोजनामा दिगो विकास लक्ष्य प्राप्तिको लागि सहकारी भन्ने नाराका साथ आयोजित लोकगीत प्रतियोगितामा संस्थाको भुपू रेमिट कर्मचारी सरिता पौडेल र सञ्चालक समिति सदस्य राधा पाण्डे सहभागी भई सान्त्वना स्थान हासिल गर्नुभएको थियो। उहाँहरूप्रति सबैलाई सिङ्गो संस्थाको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। प्रोबेसन एक्सेस कार्यक्रममा सहभागी। मिति 2071 साल कार्तिक 22 गते बर्दियाको ठाकुरद्वारामा अवस्थित विश्वासिलो बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा भएको चौथो प्रोबेसन समीक्षा बैठकमा सम्झौता गरी सञ्चालन गरिएको पूर्ण तथा व्यावसायिक साकोस कार्यक्रम प्रोबेसनमा प्रवेशसँगै नीतिगत तथा प्रशासनिक कार्यमा सुधार गर्दै मिति 2075 पुस 5 गते संस्थाले नेप्सुको 27औं साधारण सभामा प्रोबेसन ब्रान्ड प्राप्त गरेको थियो। अन्य सेवा संस्थाले सदस्यहरूलाई IME, Himal Remits, Prabhu Remits, Western Union, Western Remits र सिटी एक्सप्रेस रेमिट्सहरूबाट रेमिटान्स सेवा घरमा बसी बसी लिन सकिने व्यवस्था गरेको छ। साथै विद्युतको बिल भुक्तानी, डिस होम, नेपाल टेलिकम, एनसेलको रिचार्ज सेवा प्रदान गर्दै आएको छ। सदस्यहरूको बचत फिर्तालाई सहज बनाउनको लागि चेक प्रणाली लागू गरिएको छ। यस चालु आर्थिक वर्षदेखि एसएमएस ब्याङ्किङ सेवा सञ्चालनमा ल्याएको छ। सदस्य राहत कोष सुत्केरी भेटघाट। सदस्य राहत वितरण कार्यक्रम तथा सुत्केरी भेटघाट कार्यक्रम अनुसार निम्नानुसार सदस्यहरूलाई राहत वितरण गरिएको र सुत्केरी भेटघाट गरिएको बेहोरा जानकारी गराउँदछौँ। नारायण खनाल, सदस्यता नम्बर 1573, लमही नगरपालिका 5, लमही। रेशमबहादुर मल्ल, सदस्यता नम्बर 809, राप्ती गाउँपालिका 4, नयाँ गाउँ। दलबहादुर वीरकट्टा मगर, सदस्यता नम्बर 33, राप्ती गाउँपालिका 8, पिपरी। तेजबहादुर भूषाल, 1658, राप्ती गाउँपालिका 5, सिसन्या। र भुमलाल चौधरी, सदस्यता नम्बर 175, राप्ती गाउँपालिका 6, बगरापुर। यहाँलाई राहत स्वरूप प्रत्येक व्यक्तिलाई 25,000को दरले हामीले दिँदै आइरहेका छौँ। र सुत्केरी भेटघाट यस वर्ष सुत्केरी हुने सदस्यहरूमा 35 जनालाई भेटी बढाई तथा शुभकामनाको साथै सुत्केरीलाई हर्लिक्स र नवशिशुलाई पुत्रुके प्रदान गरिएको छ। तालिम तथा गोष्ठी।
शिवदोष मल्ल अध्यक्ष, उमेश कुमार चौधरी व्यवस्थापक, नेप्सकुन स्थापना दिवस नेप्सकुनले आयोजना गरेकोमा एक दिने तालिममा 2075 4 31 गते उपस्थित भएका थियौँ भने शिवध्वज मल्ल अध्यक्ष, उमेश कुमार चौधरी व्यवस्थापक, सहकारी सञ्चालन सम्बन्धमा अन्तर्क्रिया कार्यक्रममा राप्ती गाउँपालिकाको आयोजनामा 2075 5 23 गते एक दिने गोष्ठीमा सहभागी भएका थियौँ भने शिवध्वज मल्ल अध्यक्ष, मोमबहादुर रोका उपाध्यक्ष, उमेश कुमार चौधरी व्यवस्थापक, पुष्पा थापा सहव्यवस्थापक। 18औं प्रवेशन समीक्षा बैठक आयोजक रफिकुल साकोस र सुरु भएको मिति 75 5 25 गते एक दिने। त्यसै गरी हेमबहादुर खत्री उप ऋण उपसमिति सदस्य भाका नागेको ऋण व्यवस्थापन तालिम आयोजना नेप्सकोन र 2075 5 28 र 29 गते दुई दिने तालिम। शिवध्वज मल्ल अध्यक्ष प्रदेश स्तरीय सहकारी ऐन नियम सम्बन्धी गोष्ठी आयोजक नेप्सकोन 2075 6 8 गते एक दिने। शिवध्वज मल्ल अध्यक्ष साधारण सभा आयोजक जिल्ला सहकारी सङ्घको र 2075 8 1 एक दिने। शिवध्वज मल्ल अध्यक्ष, निकेश चौधरी लघु वित्तीय सहायक, लालबहादुर घरती सदस्य, युवा सदस्य भेला कार्यक्रम आयोजक नेप्सकुन बाँके र 2075 8 5 गते एक दिने। पुष्प थापा रोका सहव्यवस्थापक नेकोस प्लस सफ्टवेयर तालिम आयोजक नेप्सकुन दाङ 2075 8 9 र 10 गते दुई दिन। सञ्चालक समिति तथा कार्यक्रम साकोस एकीकरण गोष्ठी हरियाली साकोसमा 2075 7 30 गते एक दिन भएको थियो। शशिधर ग्याउली सल्लाहकार, कृष्ण गिरी लेखा संयोजक, लेखा सुपरीक्षक तालिम आयोजक नेप्सकुन दाङ 2075 10 6 र 7 गते दुई दिन। शिवध्वज मल्ल अध्यक्ष, रेशमबहादुर थापा सचिव, तुलसा थापा शिक्षा उपसमिति सदस्य, सञ्चालक समिति क्षमता अभिवृद्धि तालिम आयोजक जिल्ला बचत सङ्घ 2075 10 महिना 9 र 10 गते दुई दिने। सञ्चालक लेखा समिति उपसमिति सल्लाहकार कर्मचारी सदस्य संस्थागत विकास तालिम हरियाली साकोस 2075 साल 11 महिना 8 9 र 10 गते 3 दिन। उमेश कुमार चौधरी व्यवस्थापक किसानहरूसँग अन्तर्क्रिया कार्यक्रम आयोजन किसान टु 2075 11 महिना 21 गते एक दिने। मिकेश चौधरी लघु वित्तीय सहायक ऋण जोखिम तथा असुली व्यवस्थापन तालिम राष्ट्रिय सहकारी ब्याङ्क 2075 12 महिना 8 र 9 गते दुई दिने। उमेश कुमार चौधरी व्यवस्थापक व्यवस्थापन प्रवाहहरूको शिखर गोष्ठी आयोजक नेप्सकुन काठमाडौँ 2076 2 महिना 16 र 17 गते दुई दिने। शिवध्वज मल्ल अध्यक्ष, उमेश कुमार चौधरी व्यवस्थापक सहकारी ऐन नियम जानकारी राप्ती गाउँपालिका आयोजक 2076 3 महिना 26 गते एक दिने। शिवध्वज मल्ल अध्यक्ष, उमेश कुमार चौधरी व्यवस्थापक सहकारी व्यावसायीकरण र कोष व्यवस्थापन गोष्ठी आयोजक सहकारी विभाग प्रदेश नम्बर 5 2076 साल 3 महिना 27 गते एक दिने। यसै गरी शिक्षा कार्यक्रम सहकारी शिक्षा 2075 साल 5 महिना 16 गते राप्ती गाउँपालिका 7 अनामपुरमा 43 जना सदस्यहरूलाई दिएको थियो भने सहकारी शिक्षा 2075 5 30 गते लमही नगरपालिका 1 नर्तीमा 36 जनालाई उपस्थित दिएको थियो भने सहकारी शिक्षा 2075 6 महिना 6 गते लमही नगरपालिका 5 लमहीमा 127 जना सदस्यहरूलाई दिएको थियो भने सहकारी शिक्षा 2075 6 27 गते लमही नगरपालिका 1 नर्तीमा 71 जनालाई दिएको छ। वित्तीय साक्षरता 2075 साल 8 महिना 14 गते राप्ती गाउँपालिका 8 पिपरीमा 12 जनालाई दिएको थियो भने वित्तीय साक्षरता 2075 साल 8 महिना 28 गते लमही नगरपालिका केरोनियामा 22 जनालाई दिएको थियो। यसै गरी सहकारी शिक्षा 2075 साल 9 महिना 25 गते राप्ती गाउँपालिका 4 मौरीघाटमा 32 जनालाई दिएको थियो भने सहकार वित्तीय साक्षरता 2075 साल 10 महिना 19 गते लमही नगरपालिका 1 सुन्डबरीमा 90 जनालाई दिएको थियो। यसै गरी सहकारी शिक्षा 2075 साल 11 महिना 22 गते राप्ती गाउँपालिका 6 बक्रापुरमा 97 जनालाई दिएको थियो भने वित्तीय साक्षरता 2075 11 महिना 25 गते लमही नगरपालिका 2 श्री गाउँमा 45 जनालाई दिएको थियो भने सहकारी शिक्षा 2075 साल 12 महिना 9 गते राप्ती गाउँपालिका 8 पिपरीमा 44 जनालाई दिएको थियो। त्यसै गरी वित्तीय साक्षरता 2075 साल 12 महिना 16 गते राप्ती गाउँपालिका 8 पिपरीमा 42 जनालाई दिएको थियो भने सहकारी शिक्षा 2076 साल 1 महिना 27 गते राप्ती गाउँपालिका 6 पत्थरगढवामा 27 जनालाई दिएको थियो। त्यसै गरी सहकारी शिक्षा 2076 साल 1 महिना 28 गते राप्ती गाउँपालिका 8 बिजोरीमा 60 जनालाई दिएको थियो। नीति निर्देशिका र कार्यविधि। सभापति महोदय, अब म आर्थिक वर्ष 2075-76 मा पुराना संशोधन नयाँ निर्माण गरिएका ध्याएका नीति, कार्यविधि तथा योजनाहरूको जानकारी गराउने अनुमति चाहन्छु। साथै संस्थाहरूबाट पारित गरिदिनु हुन अनुरोध गर्दछु। सदस्यहरूबाट परिमार्जन गरिएको नीति मानव संसाधन नीति 2074, पारित गरिएको निर्देशिका खुद्रुके वितरण निर्देशिका 2076, पारित गरिएको कार्यविधिहरू प्रोजेक्ट तथा साउन्ड सिस्टम भाडामा दिने सम्बन्धी कार्यविधि 2076, हल भाडा सम्बन्धी कार्यविधि 2076, सुत्केरी भेटघाट कार्यविधि 2076, पारित गरिएको अन्य संस्थागत मूल्य मान्यता र संस्थाको परिकल्पनाको व्याख्या, वार्षिक योजना तथा कार्यक्रम। अब म यस चालु आर्थिक वर्षको वार्षिक योजना तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम तथा क्रियाकलाप 2076-77 को लक्ष्य जम्मा सदस्य 35 पुर्याउने लक्ष्य छ भने सेयर पुँजी 2.50 करोड पुर्याउने र बचत रकम 18.48 करोड पुर्याउने र ऋण लगानी 20 करोड, ऋण असुली 10 करोड र नयाँ व्यवसाय 2वटा बनाउने हाम्रो योजना छ। भने शिक्षा तालिम सदस्यहरूलाई शिक्षा 1200 जनालाई, समूह सदस्यहरूलाई 100 समूहलाई र सञ्चालक तथा लेखालाई आवश्यकता अनुसार तालिम दिने, कर्मचारीहरूलाई पनि आवश्यकता अनुसार र उपसमितिहरूलाई आवश्यकता अनुसार र बाल शिक्षा 2 पटक र स्कुल कलेज सहकारी शिक्षा कार्यक्रम 4 पटक गर्ने हाम्रो योजना छ। सामाजिक विकास आँखा शिविर 1 पटक, स्वास्थ्य शिविर 1 पटक, सिकलेस जाँच 1 पटक, सदस्य प्रोत्साहन नीति अनुसार गरिने र अन्य आवश्यकता अनुसार गरिने हाम्रो योजना छ। वातावरण र अन्य सरसफाई 2 पटक, वृक्षारोपण सदस्यहरूलाई बिरुवा रोप्न लगाउने 1 पटक, तीज विशेष कार्यक्रम 1 पटक, सहकारी दिवस 1 पटक, संस्थाको वार्षिक उत्सव र माघी मिलन कार्यक्रम 1 पटक, साधारण सभा 1 पटक, कर्मचारी भ्रमण 1 पटक र चलचल संरक्षण सम्बन्धमा कार्यक्रम 1 पटक र सहभागितामा आवश्यकता अनुसार गर्ने हाम्रो लक्ष्य रहेको छ। अन्तमा यस संस्थाको 14 वार्षिक साधारण सभामा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई आउँदै गरेको महान चाड बडा दशैं एवं शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा अग्रिम शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। जय हरियाली, जय सहकारी।
भन्ने विषयमा हजुरहरूलाई धेरैभन्दा धेरै कुराहरू भनेर बिदा भइसक्नु भएको छ। त्यस्तै प्रतिवेदनकै क्रममा भन्दा पनि अहिले हाम्रो यहाँ अतिथि आइपुग्नु भएको छ। उहाँकै अतिथिकै ग्रहणको कार्यक्रममा राप्ती गाउँपालिका उपाध्यक्ष श्री जगदम्बा कुमारी चौधरीज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै आसन ग्रहणकै क्रममा लमही नगरपालिका 5 नम्बर वडा महिला सदस्य र हरियाली बचत तथा ऋण सहकारी संस्थाकी सदस्य भगवता बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै लक्ष्मी महिला विकास साकोषकी अध्यक्षको ठाउँमा एकजना प्रतिनिधि आउनुभएको छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कोषाध्यक्ष लक्ष्मी महिला विकास साकोषकी कोषाध्यक्ष तारा घिमिरे आउनुभएको छ, उहाँलाई म आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। त्यसै गरी प्रतिवेदनकै क्रममा आर्थिक वर्ष 75-76 को आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यसै संस्थाका कोषाध्यक्ष श्री हरिप्रसाद गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका। आज यस गरिमामय 14औं साधारण सभा 2076 का सभाध्यक्षज्यू, श्रद्धेय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालक समिति तथा लेखा सुपर्यवेक्षक समितिका साथीहरू, सल्लाहकारहरू, उपसमितिका पदाधिकारीहरू, सञ्चारकर्मी, पत्रकार मित्रहरू, आदरणीय सेयर धनी महानुभाव तथा उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी महानुभावहरूमा यस पावन अवसरमा हार्दिक सहकारी अभिवादन गर्दछु। वार्षिक योजना तथा कार्यक्रम सचिवज्यूबाट प्रस्तुति भइसकेकोले म यहाँहरू समक्ष वार्षिक वासलाख आम्दानी खर्चको बारेमा जानकारी गराउने अनुमति चाहन्छु। उल्लेखनीय वार्षिक आम्दानी र खर्चको वासलाखलाई पारित गरिदिनु हुनको लागि सम्पूर्ण उपस्थिति सेयर सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु। आर्थिक वर्ष 75-76 को वासलाभ यस प्रकार रहेको छ। आर्थिक वर्ष 75-76 यस वर्षको आर्थिक वर्ष 74-75 गत वर्षको सेयर पुँजी यस वर्षको 2 करोड 24 लाख 2,24,15,400, गत वर्षको 1,87,90,100 रुपियाँ। कोष हिसाब 2,72,21,589 यस वर्षको, गत वर्षको 2,28,96,195। त्यस्तै निक्षेप हिसाब 13 करोड, यस वर्षको 13,07,91,372, गत वर्षको 8,23,04,893। बाह्य ऋण हाम्रो संस्थाले आजसम्म कुनै वर्षमा पनि लिन सकेको छैन। बाह्य ऋण भन्नाले बाहिरबाट ऋण लिने अझै पनि संस्थामा एक रुपियाँ पनि छैन। त्यस्तै कुनैबाट अनुदान प्राप्त पनि अहिलेसम्म संस्थामा आएको छैन। त्यस्तै भुक्तानी दिनुपर्ने हिसाब यस वर्षको 21,150, गत वर्षको 20,400। त्यस्तै अन्य दायित्वमा 1,11,256, गत वर्षको 90,254। यसरी नै जम्मा यस वर्षको वासलाभ 18,5,60,769 रहेको छ भने गत वर्ष 12,41,01,843 रहेको छ। गत वर्ष र यस वर्षको तुलना गर्दा संस्थाले झन्डै झन्डै करिब करिब 6 करोड रुपियाँ वासलाभमा फड्को मारेको छ। त्यस्तै सम्पत्ति विवरण यस प्रकार रहेको छ। यस वर्षको नगद मौजात 40,838 रुपियाँ, गत वर्षको 1,77,567 रुपियाँ। बैंक मौजात यस वर्षको 2,44,65,247, गत वर्षको 1,71,33,353। त्यस्तै ऋण लगानी हिसाब यस वर्ष हाम्रो संस्थाले ऋण लगानी 14,17,45,320 रुपियाँ गरेको छ भने गत वर्ष 9,26,77,513 रुपियाँ रहेको थियो। त्यस्तै पाउनुपर्ने हिसाबमा 15,85,660 रुपियाँ रहेको छ भने गत वर्ष 9 लाख रुपियाँ थियो। त्यस्तै स्थिर पुँजी यस वर्ष 1,03,84,725 रुपियाँ छ भने गत वर्ष 1,10,20,006 रुपियाँ थियो। स्थिर पुँजी अरू सबै बढेको पाइयो, तर यहाँ अलिकति कम किन भएको भन्दा स्थिर पुँजी दिन प्रतिदिन ह्रास हुन्छ। त्यस्तै अन्य सम्पत्ति 70,70,000 7,09,858 रुपियाँ छ भने गत वर्षको थिएन।
यसरी नै यस वर्षको सम्पत्ति विवरण हेर्दाखेरि 18,05,60,769 रुपियाँ छ भने गत वर्ष 12,41,01,843 रुपियाँ थियो। अध्यक्ष महोदय, यस आर्थिक वर्ष 75-76 को नाफा नोक्सान हिसाब विवरण प्रस्तुत गर्न चाहन्छु। आम्दानीतिर पहिले प्रस्तुत गर्छु, त्यसभन्दा पछाडि खर्चमा। आम्दानीमा ऋण ब्याजबाट 1,74,18,890 रुपियाँ, त्यस्तै बैङ्क ब्याज 13,74,696 रुपियाँ, पासबुक 21,066 रुपियाँ, खाताबन्दी 5,200, ऋण निवेदन 55,975, विलम्ब शुल्क 64,897, व्यवस्थापन शुल्क 11,30,597, युटिलिटी आम्दानी 7 रुपियाँ, डकुमेन्ट छैन, जग्गा मूल्याङ्कन 3,44,018 रुपियाँ, रेमिट कमिसन 3,60,663 रुपियाँ, अन्य 4,23,847 रुपियाँ, प्रवेश 61,970 गरी जम्मा 2,12,61,827 रुपियाँ आम्दानी रहेको छ। त्यस्तै खर्चतिर यातायात 51,860 रुपियाँ, तलब भत्ता 20,04,309 रुपियाँ, ज्याला 81,100 रुपियाँ, दैनिक भत्ता 23,900 रुपियाँ, घर भाडा 53,328 रुपियाँ, स्टेसनरी 2,14,659 रुपियाँ, मर्मत 34,345 रुपियाँ, बचत ब्याज 88,91,709 रुपियाँ, सुनौलो ब्याज 2,20,707 रुपियाँ, सञ्चय कोष खर्च 78,270, अन्य खर्च 67,067, सफ्टवेयर नवीकरण 30,000, बैठक भत्ता 1,74,300, चिया खाजा 1,55,255, खानेपानी 22,715, विद्युत 38,748, इन्धन खर्च 79,000। त्यस्तै टेलिफोन इन्टरनेट 60,980, पत्र पत्रिका 13,976, विविध 29,689, साधारण खर्च 5,50,316, लेखा परीक्षण 46,950, ऋण जोखिम खर्च 3,50,367, भल्ट काउन्टर बिमा 8,779, सदस्यता नवीकरण 9,110, स्थापना दिवस खर्च 23,155, कर भुक्तानी 7,425, ह्रास 5,42,343, एक्सन ग्रान्ट 75,000 र यस वर्ष हाम्रो संस्थाले सञ्चालन नाफा प्राप्त गरेको 73,02,443 गरी जम्मा खर्च 21,26,000, 2,12,61,827 रुपियाँ। यस आर्थिक वर्षको आम्दानीमा रहेको रकम बचत 73,02,443 रुपियाँलाई 25% जगेडामा राखी 75%लाई 100%मा मानी सेयर बोनस कोषमा 44.5%, संरक्षण पुँजी कोषमा 35%, कर्मचारी बोनस कोषमा 5%, कर्मचारी उपदान कोषमा 5%, सहकारी शिक्षा कोषमा 5%, सहकारी प्रवर्धन कोषमा 0.5% गरी कर्मचारी उपदान कोषमा 5% वितरण गरिएको छ। यस आर्थिक वर्षमा सेयर लाभांश प्राप्त 12% रकम सेयर लगानी मितिको आधारमा वितरण गर्ने प्रस्ताव राख्दछु। साथै संरक्षण पुँजीको रकमलाई वचन र ऋणको कारोबारको आधारमा वितरण गरी सदस्यहरूको आर्थिक सहभागितामा आधारमा सदस्यहरूलाई नै लाभांश रूपमा वितरण गर्ने प्रस्ताव राख्दछु। अब यस आगामी आर्थिक वर्ष 76-77 को अनुमानित आय व्यय विवरण प्रस्तुत गर्न चाहन्छु। ब्याज आम्दानी 2,62,50,000, बैंक ब्याज आम्दानी 20 लाख, वित्तीय आम्दानी 2,82,50,000, सेयर लाभांश 1,70,000, लगानीबाट आम्दानी 1,70,000, जग्गा मूल्याङ्कन शुल्क 5 लाख, विलम्ब शुल्क 1,50,000, रेमिट्यान्स कमिसन 5 लाख, ऋण व्यवस्थापन शुल्क 1,17,50,000, अन्य आम्दानी खाताबन्दी पासबुक ऋण निवेदन अन्य 79,000, 79 लाख 7,93,750 रुपियाँ, अन्य सञ्चालन आम्दानी 36,93,750, कुल आम्दानी 3,21,13,750 रुपियाँ गत वर्ष आम्दानी गर्ने लक्ष्य राखिएको छ। त्यस्तै खर्चतिर बचत निक्षेप ब्याज 1,30,13,750, कुल वित्तीय लागत 1,30,13,750, कर्मचारी तलब सुविधा 29 लाख, ज्याला 60,000, बैठक भत्ता 2 लाख, कर्मचारी कोष 2 लाख, घर भाडा 60,000, पानी 35,000, सभ्य नवीकरण शुल्क 40,000, लेखा परीक्षण शुल्क 70,000, एक्सेल नवीकरण 56,500, एसएमएस खर्च 10,000, बिजुली 60,000, दैनिक भत्ता 40,000, टेलिफोन इन्टरनेट 1,25,500, यातायात तथा इन्धन खर्च 1,70,000, साधारण सभा खर्च 11 लाख, कर्मचारी खाजा तथा अतिथि सत्कार 1,80,000, गाडी बिमा नवीकरण 15,000, क्यालेन्डर छपाई 60,000, शुभकामना तथा प्रचार प्रसार 30,000, छपाई तथा स्टेसनरी 2,50,000, मर्मत सम्भार 45,000, राजकट्टी खर्च 6 लाख, कर्जा असुली अभियान 20,000, वार्षिक उत्सव तीज माघी विशेष कार्यक्रम 1,30,000, अन्य खर्च 1,43,000, कुल सञ्चालन खर्च 66 लाख, ऋण सुरक्षित कोष 5 लाख, कुल खर्च जम्मा 2,01,13,750 रुपियाँ खर्च राखिएको छ भने सञ्चालन नाफा 1,20,00,000 अर्को वर्ष लक्ष्य राखिएको छ। अन्त्यमा यस संस्थाका 14औं साधारण सभामा सफल पार्न निरन्तर साथ दिने सम्पूर्ण सेयर सदस्यहरूको दिगो विकास तथा प्रगतिको कामना गर्दै उपस्थित अतिथि तथा सेयर सदस्यहरूप्रति हार्दिक आभार प्रकट गर्दै यही आउने गरेको हिन्दूहरूको महान चाड बडा दसैँ, शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो प्रगति प्रतिवेदन यही अन्त्य गर्न चाहन्छु। जय सहकारी, जय हरियाली। हस्, धन्यवाद।
धन्यवाद संस्थाका कोषाध्यक्षज्यू, वडा सदस्य तथा यस संस्थाका सदस्य श्री काशीप्रसाद चौधरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी प्रतिवेदनकै क्रममा आर्थिक वर्ष 2075-76 को लेखा प्रतिवेदन प्रस्तुत गर्नको लागि लेखा सुपरिवेक्षण समितिका संयोजक श्री कृष्ण गिरीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक रेशमबहादुर थापाज्यूलाई। हरियाली बचत तथा ऋण सहकारी संस्थाको 14औं साधारण सभाका अध्यक्ष महोदय, आजको यस गरिमामय सभामा प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, यस कार्यक्रमलाई सफल पार्न आउनुभएका सम्पूर्ण सेवा सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, यस हरियाली बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समितिका सदस्यज्यूहरू, कर्मचारीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म लेखा सुपरिवेक्षण समितिको संयोजक कृष्ण गिरीको तर्फबाट र लेखा सुपरिवेक्षण समितिको तर्फबाट तथा हरियाली बचत तथा ऋण सहकारी संस्थाको लेखा समितिकै तर्फबाट यहाँहरूलाई आज लेखा सुपरिवेक्षणको प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। आदरणीय सभासदज्यूहरू, सहकारी के हो भन्ने बारेमा हामीहरूले धेरै कुराहरू बुझिसकेका छौँ। सहकारीको बारेमा बुझेको हुनाले नै हामीहरू सहकारीमा आबद्ध भएका छौँ।
अब सहकारीको बारेमा हामीले बढीभन्दा बढी व्याख्या गर्नुपर्ने आवश्यकता छैन। अब हामी सहकारीमा आबद्ध भइसक्यौँ भने यहाँ भएका गतिविधिहरूको बारेमा, सहकारीको प्रगतिको बारेमा अथवा सहकारीभित्र भएका विभिन्न अनियमितता छन् भने त्यसको बारेमा आज हामीहरूले यही साधारण सभा भएर छलफल गर्ने, निष्कर्ष निकाल्ने, टुङ्गो लगाउने अवसर र मौका भएको हुनाले यहाँ सबैले के भन्दाखेरि आफ्नो उपस्थितिलाई महत्त्वपूर्ण ठान्नु भएर अन्तिम घडीसम्म उपस्थित भई आजको कार्यक्रमलाई सफल पारिदिनु हुनेछ भन्ने मैले आशा राख्दछु। अब म यहाँलाई लेखा सुपरिवेक्षणको प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। लेखा सुपरिवेक्षण काम कर्तव्य के हो भन्ने बारेमा यहाँ दुईटा छ। एउटा तपाईँहरूले थाहा पाइसक्नुभयो, कोषाध्यक्षले प्रतिवेदन पेश गर्नुभयो। उहाँले के भन्दाखेरि संस्थाको आर्थिक अवस्था, आम्दानी खर्चको बारेमा प्रस्तुत गर्नुभएको छ। लेखा सुपरिवेक्षणको काम के हो भन्ने बारेमा यो समितिले गरेका क्रियाकलापहरू, व्यवस्थापकले राखेका हिसाब किताबहरू के कस्ता छन्, नियमित भएकै भएका छैनन् अथवा कानुन सम्मत छन् कि छैनन् भन्ने बारेमा लेखा समितिले हेर्ने गर्छ। किनभने लेखा समिति आन्तरिक समिति हो। त्यसपछि पनि अर्को एउटा लेखा परीक्षक भन्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो सम्पूर्ण हिसाबहरू परीक्षण गर्छ। यो हाम्रो यो संस्थाभन्दा बाहिरबाट हामीले लेखा परीक्षक नियुक्ति गर्छौँ। त्यो लेखा परीक्षकले हिसाब हेर्ने गर्छ, उसले पनि आफ्नो प्रतिवेदन बुझाइदिएको हुन्छ। लेखा सुपरिवेक्षण समितिले आन्तरिक गतिविधि थाहा पाएको हुन्छ। समितिका मान्छेहरूले कहाँ के गरिरहेका छन्, कर्मचारीले कहाँ के गरिरहेका छन्, साना सदस्यका गुनासोहरू पनि लेखा समितिले थाहा पाएको हुन्छ। त्यो खबरदारी गर्ने, त्यो सजग राख्ने सबैलाई कसको काम हो भन्दाखेरि लेखा सुपरिवेक्षण समितिको हो। त्यसकारण मैले यहाँ प्रतिवेदन पेश गर्न गइरहेको छु। यो वास्तवमा यहाँ सहकारीको नियमअनुसार एउटा मापदण्ड रहेछ यहाँ, अथवा बुँदाहरू छन्। ती बुँदाहरूमा सोधिएका प्रश्नको आधारमा हामी अगाडि बढ्नु पर्दो रहेछ। जथाभावी लेखा सुपरिवेक्षण पनि आफ्नो प्रतिवेदन प्रस्तुत गर्न मिल्दैन, किन भन्दाखेरि नियमभन्दा बाहिर जान पनि सक्छ। त्यसैमा आधारित भएर यहाँ सोधिएका प्रश्नहरू छन्, ती प्रश्नको उत्तर हामीहरूले दिने गरेका छौँ र मैले ती प्रश्नहरूको उत्तर हामीले कस्तो लेखेका छौँ, ती प्रश्नहरू के के हुन् ती पढेर मैले यहाँलाई सुनाउन चाहन्छु। वार्षिक प्रतिवेदन सहकारी मापदण्ड 2068 को दफा 11(4 सँग सम्बन्धित लेखा समितिको वार्षिक प्रतिवेदन, अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्था। गत वर्ष पनि यस्तै साधारण सभा भएको थियो। त्यो साधारण सभाले गरेका निर्णयहरूको कार्यान्वयनको अवस्था कस्तो भनेर सोधेको छ। हामीले राम्रो पायौँ अनि राम्रो लेखिदिएका छौँ। आर्थिक वर्ष 75-76 मा बसेको बैठक सङ्ख्या, निर्णयहरू र निर्णयहरूको कार्यान्वयनको अवस्था भनेर सोधेको छ। 15वटा बैठकहरू बसे, निर्णय कार्यान्वयन भएको छ। 3 नम्बरमा छ ऋण लगानीको प्रक्रिया, ऋण बापतको सुरक्षा वा धितो सम्बन्धी व्यवस्था। ऋण लगानी प्रक्रिया सहज रहेको छ। सामयिक जबान र धितो ऋण लगानी भएको छ। चौथो नम्बर छ यहाँ प्रश्न भनौँ मापदण्डको एउटा खाका। सहकारी विभागबाट जारी गरिएका मापदण्डहरूको पालना सम्बन्धी संक्षिप्त विवरण, नियम र मापदण्डको राम्रो परिचालन भएको। 5 सहकारी कार्यालय विभाग वा सम्बन्धित सङ्घले अनुगमन गरी दिएको प्रतिवेदन अनुसारका निर्देशन सुझावहरू कार्यान्वयन सम्बन्धी विवरण गरिएको। पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाहरूको विवरण। पारिश्रमिक छैन, पदाधिकारीहरूलाई पारिश्रमिक छैन, भत्ता छ, बैठक भत्ता छ। अनि अन्य सुविधाहरू पनि अन्य यातायात सुविधाहरू छ। अनि 7 नम्बर छ कर्मचारी प्रशासन सम्बन्धी व्यवस्थाहरू। साधारण सभाबाट पारित कर्मचारी प्रशासन सम्बन्धी नियमावली भए नभएको भएको साधारण सभाले बनाएको कर्मचारी नियमावली पारित भएको छ, त्यसअनुसार काम भएको छ। कर्मचारी प्रशासन नियमावली प्रयोगमा ल्याइएको नल्याइएको ल्याइएको छ। भर्ना प्रक्रिया पारदर्शिता र प्रतिपर्ती भएको नभएको भएको अथवा कर्मचारी भर्ना गर्दाखेरि पारदर्शी छ, पर्ची पर्दाको आधारमा भएको छ।
कार्यरत कर्मचारीहरू र कार्यबोझ बीच तारतम्यता रहेको नरहेको रहेको छ। व्यवस्थापन प्रमुखको योग्यता र क्षमता सम्बन्धी विवरण व्यवस्थापन संकायमा व्यवस्थापकले व्यवस्थापन संकायमा स्नातकोत्तर पास गर्नुभएको छ। अनि 7-6 मा कर्मचारीको भर्ना प्रक्रिया सङ्ख्या कर्मचारीहरू कतारमा 7 जना हुनुहुन्छ, अस्थायी छैनन्, स्थायी कर्मचारी 5 जना हुनुहुन्छ। लेखा समितिले यसअघि दिएका प्रतिवेदन बमोजिमका सुझावहरूको कार्यान्वयनको अवस्था धेरैजसो सुझावहरू कार्यान्वयन भएको। अब हामीहरूले पनि धेरै सुझावहरू दिएका हुन्छौँ, ती सुझावहरू कार्यान्वयन भएका छन्। लेखा समितिले उल्लेख गर्न चाहेका अन्य विवरणहरू व्यवस्थापकबाट प्रस्तुत भएका मासिक प्रतिवेदनहरू सन्तोषजनक र पारदर्शी पाइयो अनि यस संस्थाका अध्यक्ष धेरै क्रियाशील भएको पाइयो। अब लेखा समितिका सुझावहरू। 1 नम्बर सुझाव, 50,000 भन्दा माथिको रकम चेक मार्फत दिनुहुन। यहाँ 15,000 पनि, 10,000 पनि, 20,000 पनि नगद तुल्याइएको छ। हामीले 50,000 भन्दा माथिको रकम छ भने चेक मार्फत चाहिँ भुक्तानी गर्नुहोला, अन्यथाका चाहिँ रकम चाहिँ हिनामिना हुनसक्छ, रकममा लुटपाट हुनसक्छ, चोरी हुनसक्छ भनेर हामीले बारम्बार सुझाव दिएका छौँ हामीले व्यवस्थापकलाई, सञ्चालक समितिलाई। 2 नम्बर, सञ्चालक समितिको बैठक कहिलेकाहीँ लमाया पनि बस्नु हुन भनेको हामीले। अब हाम्रो चाहिँ कार्यक्षेत्र भालुवाङदेखि लमैसम्म छ, लमैया पनि एउटा शाखा छ। सञ्चालक समितिलाई बेला बेलामा सञ्चालक समितिको बैठक लमै शाखा पनि बस्दा राम्रो हुन्छ भनेर सुझाव पेश गरेका छौँ। 3 नम्बर, यस संस्थामा बेला बेलामा चोरीका घटना दोहोरिएकोले कडा सुरक्षा व्यवस्था मिलाउनु तपाईँहरूले सुन्नुभयो होला, थाहा पाउनुभयो होला। 2-3 पटक हाम्रा यहाँका जागेर भोल्टेले हाम्रा कहाँ जागेर घर पनि चोरी भयो। अनि यस्ता घटनाहरू दोहोरिएको हुनाले हामीले सुरक्षा व्यवस्थाको कडा प्रबन्ध मिलाउनु ल भनेर सुझाव दिएका छौँ। त्यो सुझाव अहिले यहाँहरूलाई साझा सभा पनि हामी सुनाउन चाहिरहेका छौँ। 4 नम्बर, यस संस्थाका पदाधिकारी वा कर्मचारी काजमा खटिँदा खटिएको पत्र बिल भरपाईमा नत्ती गर्नुहुन। कहिलेकाहीँ यो समितिका पदाधिकारी अथवा कर्मचारी काजमा जानुहुन्छ, बिल भरपाई चाहिँ हुन्छ, यातायात खर्च बुझेको, तर काजमा खटिएको पत्र त्यहाँ हुँदैन, जसको कारण हामीहरूलाई कुन काममा गएको किन गएको पत्ता लगाउन गाह्रो भएको हुनाले हामीले अब उपरान्त कर्मचारी वा पदाधिकारी कहीँ पनि काजमा अथवा काममा जानुहुन्छ भने के काममा गएको हो त्यो संस्थाले राम्रो समाचारका लागि परिपत्र अथवा पत्र लेखिदिन्छ, त्यो पत्रको फोटोकपी बिल भरपाईमा नत्य गरिदिनु हुन भनेर हामी भनेका छौँ। तपाईँहरू जाने व्यक्तिहरूले पनि त्यो व्यवस्था चाहिँ गर्नुहोला। यसपछि प्रतिफल प्राप्त हुने क्षेत्रमा मात्र सामाजिक खर्च गर्नुहुन भनेको यसको अर्थ के भन्दाखेरि यो संस्थाले सामाजिक खर्चमा पनि खर्च गरेको छ। हाम्रो चाहिँ सहकारीको उद्देश्य के हो भन्दाखेरि जहाँ हामी खर्च गर्छौँ त्यो खर्च गरेको प्रतिफल नाफा त्यो संस्थाले पाउनुपर्छ, त्यस्तो ठाउँमा मात्र चाहिँ सामाजिक खर्च गर्नुपर्छ भनेर सुझाव दिएका छौँ। अनि लेखा सुपरिवेक्षण समितिलाई छुट्टै कार्यकक्षको व्यवस्था मिलाउनु हुन अब यहाँ समिति सबै छ, हामी आउनु पर्यो भने कहिले माथि हलमा बस्छौँ, कहिले काहीँ जाएर कर्मचारीको कोठा भएर काम गर्छौँ। सम्भव हुन्छ भने लेखा समितिलाई छुट्टै एउटा कार्यकक्षको व्यवस्था हुनुपर्छ भनेर हामी सुझाव दिएका छौँ। अनि मैले यहाँलाई के सुझाव दिन चाहन्छु भने तपाईँहरूसँग खाता छ, पासबुक छ, तपाईँहरूले नियमित बचत गर्नुहुन्छ, तपाईँहरूले ऐच्छिक बचत गर्नुहुन्छ, तपाईँहरूले ज्येष्ठ नागरिक बचत गर्नुहुन्छ, तपाईँहरूले बाल बचत गर्नुहुन्छ। बचत गरेको रकम दाखिला भयो भने रसिद प्राप्त हुन्छ, रसिद साथमा राख्नुहोला। रसिदमा भएको रकम तपाईँहरूको पासबुकमा कर्मचारीहरूले चढाएका छन् कि छैनन् राम्रोसँग हेर्नुहोला। तपाईँहरू सबैको खाता लेखा समितिले मा चढाएको छ कि छैन उहाँलाई हेर्न चाहिँ सम्भव देखिएन, भ्याइएन। तपाईँहरूसँग पासबुक हुन्छ, तपाईँहरूसँग रसिद हुन्छ, त्यस कारण तपाईँहरू यहाँ आउनुभयो, दाखिला गर्नुभयो भने तपाईँहरू पासबुकमा चलन लगाउनु होला। त्यो गर्नुभयो भने तपाईँको पैसा सुरक्षित हुन्छ, हिनामिना हुन पाउँदैन। अन्यथा हाम्रो रकम कति भयो के भयो भनेर एकैचोटि वार्षिक प्रतिवेदनमा हेर्दा कहिलेकाहीँ चित्त नबुझ्न पनि सक्छ। त्यसकारण तपाईँहरू पनि सजग भइदिनु भयो भने तपाईँको सम्पत्ति तपाईँको र भनौँ नगद रकम सुरक्षित हुने भएको हुनाले त्यसतर्फ पनि यहाँहरू सजग हुनुहुन्छ भन्ने मैले आशा राख्दै यहाँहरूलाई पनि सुझाव दिन चाहन्छु। र यति भन्दै मैले आजको चाहिँ गर्दाखेरि लेखा समितिको प्रतिवेदन यहीँ चाहिँ प्रस्तुत गरेँ। अब चाहिँ हाम्रो बन्द सत्र होला। त्यो बन्द सत्रमा यहाँहरूले हाम्रो प्रतिवेदन अथवा लेखा समितिको प्रतिवेदन पनि विभिन्न किसिमका प्रश्नहरू राख्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ। छलफल गरिसकेपछि चित्त बुझ्यो भने पारित गरिदिनु होला, चित्त बुझेन भने कहाँ कहाँ चाहिँ करेक्सन गर्नुपर्छ यहाँहरूले सुधार्नु होला। किन भन्दाखेरि हामी पनि परिपूर्ण सक्षम छैनौँ। किन भन्दाखेरि मान्छे आफैमा कहिले पनि परिपूर्ण सक्षम हुँदैन। मान्छेका गल्ती हुन्छन्, गल्ती नगर्ने मान्छे होइन। जसले चाहिँ अलिअलि गल्ती गर्छ उसले सुधार गर्छ, ऊ सक्षम बन्छ। त्यसो भए पनि गल्ती हुनसक्छ। हामी लेखा समितिको तर्फबाट पनि यति भन्दै दुई शब्द यही अन्त्य गर्छु। हवस्, जय सहकारी, जय हरियाली।
संस्थाका शेर सदस्य श्री विष्णु गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी राप्ती गाउँपालिका कार्यपालिकाका सदस्य तथा संस्थाका शेर सदस्य श्री शान्ति चौधरीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। छोटो र मिठो मन्तव्य राखिदिनु हुन म भिरकोटी महिला विकास साकोषकी अध्यक्ष श्री गाली नौपानेज्यूलाई अनुरोध गर्दछु।
हरियाली साकोषको 14औं वार्षिक साधारण सभाका सभापति महोदय तथा यस हरियाली साकोषका अध्यक्षज्यू, यस सभाका
महाप्रभु आउनुभएको छ, महाप्रभु अध्यक्ष आउनुभएको छ।
नेप्सुलका सर, यहाँ उपस्थित सम्पूर्ण यस हरियाली साकोषका सम्पूर्ण शेयर सदस्यज्यूहरू, महिला तथा पुरुष दाजुभाइ दिदीबहिनीहरू, पुरुष त थोरै देखिन्छ, जहाँ गए पनि महिलाको जनसङ्ख्या धेरै छ। मलाई धेरै भन्नु छैन। वार्षिक आर्थिक प्रतिवेदन, वार्षिक प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। सबै कुरा राम्रै लाग्यो। अरू एउटा दुःखको कुरा त आज हरियालीले साधारण सभा गर्दैछ, 2200 गन्दैछ। भोलि बिहान लक्ष्मीले साधारण सभा गर्छ, यिनै सदस्यलाई कति सय गन्ने हो। भोलि बिहान भिरकुटीले गर्दैछ, यिनै सदस्यलाई गन्ने हो। सबै हामी कति ठाउँमा छौँ, हामी सबै एकजना सदस्यलाई 10वटा संस्थाले गर्ने दुःखको कुरा यो छ। हामीले कसैलाई प्रतिबन्ध नपारेर हामी सहकारीहरूले सदस्यको रोजाइमा सदस्यलाई छोडिदिन पर्छ। उहाँहरूको रोजाइमा जुन संस्था रोज्नुहुन्छ त्यो संस्थामा बस्न पाउनुपर्छ भन्ने मेरो मान्यता छ एउटा कुरा। र यो संस्था भनेको हामीले बनाएको हो, कुनै विदेशीले आएर बनाइदिएको होइन। हामी मालिक हौँ, हामी सेयर धनी हौँ। हामीले यही बचत गरेका छौँ, यहीँबाट ऋण लान्छौँ। सहकारीमा बसिसकेपछि सहकारीको उद्देश्य के हो त्यो बुझ्न सकेनौँ भने कोही सहकारीमा बसेर धनी मालिक बन्नु भएको छ भने कोही गरिबीको रेखा मुनि च्यापिँदै पिल्सिँदै हुनुहुन्छ। दुःखका कुरा यिनै हुन्। यसको लागि सबैलाई हाम्रो नेपाल सरकार, जिल्ला सहकारी, जिल्ला सङ्घ, जिल्ला बचत तथा ऋण सहकारी संस्था, हाम्रो सम्पूर्ण यहाँ गाउँपालिकाले सबै सेयर सदस्यज्यूहरूलाई तालिम दिन पर्छ जस्तो लाग्छ। किनभने पहिला सहकारी आफ्ना आफ्ना हिसाबले आफ्ना आफ्नो उसमा चलेको थियो भनेपछि अहिले नेपाल सरकारको ऐन कानुन अनुसार चल्न पर्ने हुन्छ। त्यही भएको हुनाले अलिकति तालिम लिएर सक्षम गराउन पर्छ जस्तो लाग्छ। अरू कुरा सबै ठिकै छ। यो संस्थाले जुन ब्रान्ड पाएकोमा धेरै धेरै बधाई पनि छ। फेरि पनि आगामी दिनमा पनि यस्तै पाउँदै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र अलिकति यत्रो ब्रान्ड पाउँदा पाउँदै यत्रो रकम हुँदा हुँदै पनि अलिकति कन्जुसाइ सेयर लाभांशमा गरेको देखेँ मैले। यो भरि अलिक कन्जुसाइ हो सदस्य सेयर सदस्यमाथि। यसमा अब ऐनले पनि भनिसकेको बेला छ, यसमा भरि विचार पुर्याउन पर्छ जस्तो लाग्छ। उता उहाँ अध्यक्षज्यू एकदमै अझ हामीभन्दा पनि जान्ने हुनुहुन्छ, थाहा पाउनु भएको छ। र यो आगामी दिनमा यो संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै मलाई बोल्ने दुई शब्द बोल्ने मौका दिनुभएकोमा उहाँलाई धन्यवाद दिँदै यो 14औं साधारण सभाको सफलताको कामना गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद। जय सहकारी।